समय र परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ भने झैँ बिचरी भुन्टीको जिन्दगीमाथि पनि भुइँचालो आए जत्तिकै भइसकेको छ। श्रीमानले अत्यन्तै धेरै माया गर्नुहुन्थ्यो र उता देवर र ससुराले पनि बुहारीलाई र भाउजूलाई अत्यन्तै धेरै माया त गर्नुहुन्छ, तर परिवारमा भएका ती दुईजना सासू र नन्दले भने भुन्टीलाई मान्छेको दर्जासम्म पनि दिन चाहिरहेका छैनन्। आखिर किन यस्तो भेदभाव हुन्छ छोरी र बुहारीमाथि? आखिर बुहारी पनि कसैकी छोरी नै थिइन् र उसलाई पनि बुहारी छोरीकै दर्जा दिँदा हुँदैन थियो होला र के आफ्नी छोरी पनि भोलि कसैको घरमा बुहारी बनेर जाँदैछिन् भन्ने कुरा किन थाहा नपाएको होला? र भुन्टीलाई जसरी यातनाहरू दिइरहेका छन् त्यसरी नै भोलि मेरी छोरीलाई पनि यातना दिए भने मेरो छोरीको हालत के हुन्छ होला भन्ने ती सासूलाई किन नलागेको? र उता नन्दले पनि म पनि भोलि कसैको घरमा बुहारी बनेर जानुपर्ने हुन्छ र मैले अहिले यहाँबाट नै उचित संस्कार सिकेर सबैलाई सम्मान गर्न सिक्नुपर्छ र म एउटा अनपढ पनि होइन र पढे लेखेकी केटी हुँ भन्ने कुरा कसरी नबुझेको र त्यस्तो राम्रो शिक्षा हासिल गरेकी र कुनै पनि एउटा क्लासमा अर्थात् स्कुलमा शिक्षिकाको रूपमा कार्यरत रहिरहेकी र बच्चाहरूलाई ज्ञान गुणका कुरा सिकाउने ती नन्दको बानी बेहोरा अर्थात् भाउजूप्रतिको हेर्ने नजर चाहिँ किन त्यति साह्रो गिरेको होला? र आफूभन्दा ठुला मान्छेलाई सँगै लिएर अर्थात् नौली भाउजूलाई साथमा लिएर घर जानु त कता हो कता, बाटोमा उल्टो मेरो बेजेत गरिस् भन्दै गालामा झापड हानेर जङ्गलको बाटोमा एक्लै छोडेर जाने ती नन्दलाई भने सरम र लाज भन्ने अलिकति पनि किन नलागेको होला? र उता घरमा गएर छोरीले सुनाएका सारा कुरा सुन्ने ती आमा अर्थात् बुहारीले साँच्चीकै गलत गरेको हो या होइन भन्ने कुरा थाहा पाउनको लागि बुहारीको पनि केही कुरा सुन्न छोडेर आफ्नी छोरीको कुरा सुनेर किन त्यसरी रिसाएकी होलिन्? किनकि बुहारीलाई किन छोरीको नजरले हेरिँदैन भन्ने कुराको प्रमाणित त्यहाँबाट हुन्छ कि जुन बेलामा आफ्नै छोरीले सबै कुरा थाहा पाउँदा पाउँदै भुन्टी ढिलो क्लास पुग्दा क्लासबाट बाहिर निकालेको कुरा र घरमा आएर आफैले आफ्नी आमालाई बारम्बार किन पोल सुनाएकी होलिन्? र आमाले पनि आफ्नी बुहारीलाई पनि सम्मान अर्थात् एउटै नजरले छोरीलाई जस्तै हेरिदिएको भए त्यस्तो पक्का पनि हुने थिएन होला। बिचरी भुन्टी स्कुलबाट थाकेर र उता टिचरले आधी बाटोमा जङ्गलको बाटो आउँदै गर्दा हातपात गरेर गलेर हैरान भएकी र नास्तासम्म पनि खाना नपाएकी भुन्टी घरसम्म त आइपुग्छिन्, तर घरमा आइपुग्दा आज यसले मेरी छोरीको बेजेत गरी अरे र यसलाई घरमा अलिक चाँडो आउनुपर्छ भन्ने कस्तो नलागेको, यो त महारानी रहेछ भन्दै गाली गरेको सुन्दा भुन्टीलाई अचम्म लाग्छ र त्यो सरसँग तेरो के सम्बन्ध छ र त्यो सरले तँलाई त्यत्तिकै हातपात त गरेन पक्का पनि भनेर उल्टो त्यो सरसँग नाम जोडेर लालछना लगाउने काम सुरु हुन्छ। तर त्यो कुरा सुनेपछि भुन्टीको देवर अर्थात् भूपेन्द्रका भाइ जुरुक्क उठेर गएर आफ्नी बहिनीको गाला त चड्काउँछन् नै। त्यति भएपछि बहिनी त चुप लागेर बस, तैँले केही जानेकी छैनस् भन्दै त्यहाँबाट उठेर आफ्नो बाटो लाग्छन् भूपेन्द्रका भाइ अर्थात् भुन्टीका देवर पनि। र यता भुन्टीकी सासू र ससुरा भने बहिनीतिर हेर्नुसी बाहेक केही पनि गर्न सक्दैनन्, किनकि यहाँ भुन्टीको पक्षमा बोल्ने धेरै भए। अब यो देवर अर्थात् कान्छो छोरोलाई पनि सहर पठाउँछु भनेर राजनीति गर्न खोजिरहेकी ती आमालाई पनि अचम्म लागिरहेको छ, भाउजूलाई माया कति गर्न जानेको भनेर। र त्यति मात्र कहाँ गर्छन् र त्यहाँबाट भुन्टी टेन्सन भएर आफ्नो कोठातर्फ लाग्छिन् र श्रीमानको कल आउँछ र श्रीमानको कलमा कुरा गर्न थाल्छिन् र श्रीमानले सोधिरहेका हुन्छन्, आज दिउँसो खाजा के खायो? बिचरा भुन्टीको पेटमा एक थोपा पानी पनि परेको थिएन, तर मैले के के खाएँ के के खाएँ सबै भुले भनेर आफ्नो श्रीमानलाई टेन्सन दिन भने भुन्टी चाहँदिनन्। त्यति गरिसकेपछि अब खाना खान जानु छ, खाना खाइसकेर आएर म तपाईँलाई कल गर्छु नि है भनेर भनिरहेकी हुन्छन् र त्यहाँबाट भुन्टी खाना खानको लागि किचनतर्फ लाग्छिन् र किचनतिर जाँदा सबैले खाना खाइसकेर भाँडा थुपारेर राखिदिएका हुँदा रहेछन् र तँलाई खाना छैन, अब त गएर तेरै ओछ्यानमा गएर सुत भनेर भुन्टीलाई सासूले जवाफ दिएपछि भुन्टी चुपो लागेर आँखाभरि आँसु बनाउँदै आफ्नै कोठातर्फ लम्किन्छिन् र आफ्नो कोठामा गएर आँखाभरि आँसु बनाउँदै रुँदै भुन्टी विगतका दिनहरू सम्झेर, मैले मात्र होइन भुन्टी, मेरो सारा परिवारले तिमीलाई अत्यन्तै धेरै माया गर्नेछन् भनेका ती दिनहरू सम्झिँदै भुन्टी रुँदै हुन्छन्। र त्यतिकैमा सासूले ढोका खोलेको आवाज आउँछ र ढोका खोलेर सासूले, होइन महारानीज्यू, माथि किचनभरि भाँडा थुप्रिएका छन्, ती धन्दा चाहिँ कसले गर्छ तेरा बाउले भनेर गाली गर्न थाल्छिन् र भुन्टी जुरुक्क उठेर गएर न पेटमा अन्न नै परेको छ न त पानीको एक थोपा नै, भोको पेट। दिनभरि स्कुलको पढाइ र थकान सँगसँगै भुन्टी पुनः किचनमा रहेका सारा उनीहरूले खाएका जुठा भाँडा माझ्ने काम गर्छिन् र त्यति माझिसकेर लखतरान भएर भुन्टी आएर आफ्नो ओछ्यानमा आउँदा सासू त्यहीँ कुरेर बसिरहेकी हुन्छिन् र सासूले पुनः सोध्छिन्, सकिस् त सबै भाँडा माझेर भनेपछि सके भनेर उफ गर्दै भुन्टी त्यहाँ बस्छिन्। त्यो बसेको देखेपछि निकै धेरै काम गरेर गलेर आए जस्तो आखर उफ उफ नगर अहिले फेरि तेरो भन्न थाल्छिन् र त्यहाँबाट ती सासू उठेर गएर किचनमा गएर सारा कुरा चेक गर्छिन्। चेक गर्दा र सबै भुन्टीले सकुशल राम्रोसँगै सफा त गरेकै हुन्छ, तर भुन्टीमाथि अभियोग लगाउनको लागि भने सासू तल पुनः भुन्टीको कोठामा झर्छिन् र सारा भाँडाकुँडा सबै फोहोरै छन्। तेरा बाबुआमाले तँलाई राम्रोसँग भाँडाकुँडा माझ्न पनि सिकाएन रहेछन्। हुन त त भिखारीको सन्तान, तेरो परिवारले अर्काको जुठो भाँडामा रहेका भातका सिताहरू भेलाएर खाने न त परिस। ती सारा कुरा सासूका सुनिसकेपछि भुन्टी भने रिसले चुर भइसकेकी हुन्छिन् र सासूमाथि भुन्टीले सासू हो या अरू कोही हो भनेर भुन्टीले देख्दिनन् र सासूमाथि भुन्टी भट्टाभट जाई लाग्न सुरु गर्छिन् र कपाल समाएर जगट्याएर त्यहाँबाट भुइँमा लडाउँछिन्। यो साँच्चीकै अब भुन्टीले के गरिन् होला त, के हुन्छ होला त? भुन्टीले यो गर्न हुन्थ्यो या हुँदैन थियो होला त? अर्थात् सासूले पनि अत्याचार गर्नु हुने थिएन र भुन्टीले पनि सासूमाथि हात पक्का पनि हाल्नु चाहिँ हुने थिएन होला। तपाईहरूलाई के कस्तो लाग्छ? तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला।